शिक्षा मन्त्रालयका अनुसार भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ टेक्नोलोजी नामक विश्वविद्यालयमा 1500 भन्दा बढी नेपाली विद्यार्थी अध्ययनरत छन्। त्यहाँ अध्ययनका लागि जाने प्राय विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र बिना नै जाने गरेका छन्। उच्च शिक्षा अध्ययनका लागि वर्षेनी 12,000 भन्दा बढी नेपाली विद्यार्थी भारत पुग्छन्, तर शिक्षा मन्त्रालयसँग यकिन विवरण भन्ने छैन। नेपाल भारत बीचको खुल्ला सिमाना र एनओसीको अनिवार्यता व्यवस्था नभएकै कारण कति विद्यार्थी वर्षेनी भारत जान्छन् भन्ने यकिन विवरण नभएको शिक्षा मन्त्रालयकै अधिकारीहरू स्वीकार्छन्।
अफिसियल रेकर्डभन्दा बाहिर जाने भएको कारणले गर्दाखेरि कति विद्यार्थीहरू गएका छन् भन्ने अब त्यसको रिपोर्टिङ सिस्टम पनि हामीसँग नभएको र हामीले अब छुट्टै इन्डियामा कति विद्यार्थीहरू पढ्दैछन् भन्ने हामी सर्वे या कुनै त्यस्तो तथ्याङ्क सङ्कलनको काम पनि अहिलेसम्म गरिएको छैन। त्यो हिसाबले हामीसँग जो जसले चाहिँ अफिसियल डकुमेन्टमा रिफ्लेक्ट भएको रेकर्डहरूलाई या डेटालाई हामीले उपयोग गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईँले भनेको जस्तो त्यहाँ केही मिसम्याचेसहरू चाहिँ छ।
शिक्षा मन्त्रालय वैदेशिक अध्ययन अनुमतिपत्र शाखाका अनुसार चालु वर्षको फाल्गुन 3 गतेसम्ममा 2017 जना विद्यार्थीले भारतमा अध्ययनका लागि अध्ययन अनुमतिपत्र लिएको देखिन्छन्। स्वास्थ्य शिक्षा, इन्जिनियरिङ, सूचना प्रविधि लगायतका विषय अध्ययनका लागि वर्षमा 10,000 भन्दा बढी नेपाली विद्यार्थी भारत जाने गरेको शैक्षिक परामर्शदाता संस्थाहरूको अनुमान छ। खुल्ला सिमानाका कारण अधिकांश विद्यार्थी एनओसी बिना नै जाने गरेका छन्। धेरै विद्यार्थी शैक्षिक परामर्शदाता संस्थाको पहलमा गएका छन् भने केहीलाई अभिभावकले सिधै भारत लगेर विश्वविद्यालयमा दाखिला गरेका छन्।
केही कन्सल्टेन्सीहरूले आएर विद्यार्थी लग्यो कि भन्ने पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि वर्षमा हामीले अनुमानित रूपमा भन्ने हो भने 15-20 हजारको हाराहारीमा जो नर्सिङको लागि, इन्जिनियरिङको लागि, आइटीको लागि, पिएचडी विविध क्षेत्रमा चाहिँ विद्यार्थीहरू विभिन्न ठाउँमा गएको देखिन्छ।
भारत बाहेक अन्य मुलुकको हकमा भने उच्च शिक्षा अध्ययनका लागि वैदेशिक अध्ययन अनुमतिपत्र अनिवार्य व्यवस्था गरिएको छ। शिक्षा मन्त्रालयका अनुसार आर्थिक वर्ष 2080-81मा 1,12,000 विद्यार्थीले 70वटा भन्दा बढी देशमा उच्च शिक्षा अध्ययनका लागि अध्ययन अनुमतिपत्र लिएका थिए। 2079-80मा भने 1,08,000ले एनओसी लिएका थिए। गत वर्ष व्यवस्थापनमा 29,700, जापानिज भाषामा 21,000, बिजनेसमा 12,800, सूचना प्रविधिमा 9,500 र स्वास्थ्य शिक्षामा 5,500 भन्दा बढी विद्यार्थीले एनओसी लिएको देखिन्छ। चालु आर्थिक वर्षको श्रावणदेखि पुससम्ममा उच्च शिक्षा अध्ययनका लागि विदेशिने विद्यार्थीबाट 56 अर्ब 83 करोड रुपियाँ विदेशिएको थियो भने गत वर्ष 1 खर्ब 25 अर्ब नेपाली रुपियाँ विदेशिएको छ।
प्रत्येक वर्ष हाम्रो सरदर चाहिँ के भनेदेखि 1.5 खर्ब रकम पनि विद्यार्थीको फीको बापत ती विदेशी विश्वविद्यालयहरूलाई चाहिँ के भने तिर्नुपर्ने अवस्था छ।
त्यसो त नेपालमै हरेक विषयको अध्ययन गर्न पाउने व्यवस्था भए पनि स्वदेशका विश्वविद्यालय र कलेजहरूमा भने विद्यार्थीको चरम अभाव सृजना हुन थालेका छन्। सूचना प्रविधि, इन्जिनियरिङ जस्ता विषय स्वदेशमै राम्रो अध्ययन अध्यापनको व्यवस्था हुँदाहुँदै पनि विद्यार्थी त्यही विषय अध्ययनका लागि विदेशिने गरेका छन्। स्वदेशमा उच्च शिक्षासँगै रोजगारीका अवसर नहुँदा पनि विद्यार्थी विदेशिएका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।